आन्दोलन गर्न गोर्खा छात्र यो स्पष्ट कुरा।
नमस्कार दर्शकवृन्द, म पुकार खनाल। हेर्न सुरु गर्नुभएको छ एजी वेब टिभी। दर्शकवृन्द, अखिल असम गोर्खा छात्र संघको मुख्य माग 2003 सनबाटै अखिल असम गोर्खा छात्र संघले शासक पक्षलाई गोर्खाहरूको हक, हित र अधिकार सुरक्षित गर्नको लागि असममा गोर्खाहरूलाई एउटा सशक्त काउन्सिलको प्रयोजन छ, त्यो कुरालाई अनुभव गर्दै गोर्खा अटोनोमस काउन्सिल यानि गोर्खा स्वायत्त शासनको माग गर्दै 2003 सनबाट अखिल असम गोर्खा छात्र संघले आफ्नो कार्यपन्थाहरू लिँदै आएको छ। आज अखिल असम गोर्खा छात्र संघले गुवाहाटीको ससलमा अवस्थान धर्मघटको कार्यसूची राखेको। असमको विभिन्न प्रान्तबाट अखिल असम गोर्खा छात्र संघको कार्यकर्ताहरूको उपस्थिति रहेको थियो भने असमको अरू अरू गोर्खा संस्था संघले पनि पूर्ण रूपमा सहयोगिता अघि बढाएका थिए। विभिन्न बुद्धिजीवीहरूको पनि आजको यस अवस्थान धर्मघट कार्यक्रममा उपस्थिति रहेको थियो। असममा गोर्खाहरूको हक, हित र अधिकारलाई सुरक्षित गर्नको लागि गोर्खा अटोनोमस काउन्सिल, गोर्खा स्वायत्त शासन गोर्खाहरूलाई चाहिन्छ र यसको गोर्खाहरूलाई खाँचो छ भन्दै अखिल असम गोर्खा छात्र संघले फेरि एकपटक शासक पक्षलाई झट्कार्न प्रयास गरेको छ, झकझक्याउन प्रयास गरेको छ। अखिल असम गोर्खा छात्र संघले यसपछि अरू अरू कार्यपन्थाहरू पनि अवलम्बन गर्ने कुरा अखिल असम गोर्खा छात्र संघको नेतृत्वबाट सुन्न पाइएको छ। गोर्खा जनभेला हरेक गाउँ घरमा जीएसी को माथि गोर्खाहरूलाई जागरुक गर्ने कार्यसूची अखिल असम गोर्खा छात्र संघले आउने दिनमा लिन्छ भन्ने जानकारी अध्यक्ष सुनिल छेत्रीले बताएका छन्। आजको यस कार्यक्रमको उद्देश्य थियो गोर्खा अटोनोमस काउन्सिल गोर्खाहरूलाई चाहिएको छ। अखिल असम गोर्खा छात्र संघले जीएसी लाई मुख्य माग राख्दै ट्राइबल बेल्ट एन्ड ब्लक तिराप जागुनमा गोर्खाहरूको भूमिको समस्या समाधान र गोर्खाहरूलाई प्रोटेक्टेड क्लासमा राख्नुपर्छ भनेर पनि दाबी उत्थापन गरेको छ। असमको असामरिक चिकित्सालय, अभियान्त्रिक विद्यालय, महाविद्यालय आदि विभिन्न सरकारी शिक्षा अनुष्ठानहरूमा गोर्खाहरूको आसन संरक्षित हुनुपर्छ भन्ने पनि दाबी उत्थापन गरेको छ। गोर्खाहरूको यस मागलाई अब आउने दिनमा असम सरकारले कस्तो नजरले हेर्छ त्यो पक्कै पनि लक्षणीय हुनेछ। आउँदै गरेको विधानसभा चुनावलाई मध्यनजर राख्दै अखिल असम गोर्खा छात्र संघले 2026 को अघि अघि नै गोर्खाहरूलाई गोर्खा अटोनोमस काउन्सिल प्रदान गर्नुपर्छ, होइन भने अखिल असम गोर्खा छात्र संघले हरेक गाउँ घर सहरमा तीव्र रूपमा आन्दोलन गर्नेछ भन्ने कुरा स्पष्ट रूपमा राखेको छ। धन्यवाद।
প্ৰথমে আমি গোৰ্খা স্বায়ত্ত শাসন প্ৰদান কৰাত সহায় সহযোগিতা কৰি আগবাঢ়ি যাম। এই লিখি দিয়াটো অসম গণ পৰিষদৰ নেতাসকলে পাহৰি যাব পাৰে, তেখেতসকলৰ পাহৰণা স্বভাৱ আছে, কিন্তু আমি যিসকলে লিখি গ্ৰহণ কৰিছো আমি পাহৰি নাযাওঁ। আমি পুনৰবাৰ আপোনালোকক সকীয়াই দিছো যে আপোনালোকৰ এটা মুখ মান সন্মান ইজ্জত আপোনালোকৰ কথাৰ মূল্য আছে যদি যিটো লিখিতভাৱে আপোনালোকে প্ৰতিশ্ৰুতি দিছিল এই দাবী পূৰণ কৰিবলৈ আপোনালোকে সহযোগ কৰক, অন্যথা আপোনালোকে গোৰ্খা জাতিদ্ৰোহী বিদ্ৰোহী বুলি আমি ঘোষণা কৰিবলৈ বাধ্য হ'ম। অসমৰ মাননীয় প্ৰাক্তন মুখ্যমন্ত্ৰী সৰ্বানন্দ সোণোৱাল ডাঙৰীয়াই তেতিয়া গোৰ্খা সমাজৰ প্ৰত্যেক সভাত উদ্দণ্ড ভাষণেৰে কৈছিল, নিস্বাৰ্থভাৱে কৈছিল, অকপটভাৱে ঘোষণা কৰিছিল, মই যদি কেতিয়াবা শাসনৰ পাকজৰিত থাকো, মোৰ যদি সাৰ্থকতা থাকে, তেন্তে প্ৰথম আৰু প্ৰধান নম্বৰ কাম হ'ল গোৰ্খা স্বায়ত্ত শাসন প্ৰদান কৰা। কিন্তু ক'ত? কিয় আপোনালোকে আজি গোৰ্খাসকলক গোৰ্খা স্বায়ত্ত শাসন দিবলৈ বা প্ৰদান কৰাবলৈ চৰকাৰক সেৱা মানিবলৈ আপুনি চেষ্টা কৰা নাই? আপোনাকো আমি প্ৰশ্ন কৰিছো।